भन्नुभयो, अरूले के भने प्रचण्डको प्रायोजित र योजना र षड्यन्त्र र सबै भने नि त।
अनि त्यो त त्यो छोडिदिनुहोस्, त्यो कुरालाई म मान्दिनँ, अनि त्यो कुरालाई म मान्दिनँ, रुल आउट गर्छु।
यसको मुख्य ब्याकफोर्स भनेको पुष्पकमल दाहाल प्रचण्ड, बालेन शाह र दुर्गा प्रसाई लगायत पनि भने नि त।
न न न न, त्यतापट्टि नलाग्नुहोस्। प्रचण्डले पार्लियामेन्टमा बोलेको कुरो हो, मुलुकमा यस्तो यस्तो समस्या छ, कुनै पनि बेला भ्रष्ट हुन्छ, सिंहदरबार घेरिन सक्छ, त्यो जनताको सेन्टिमेन्ट। किनभने हामी त के हुलाकी मार्गको अभियान चलाएका थियौँ, जनताको भावना बुझेका थियौँ, मध्यपहाडी लोकमार्गको अभियान चलाएका थियौँ, जनताको भावना बुझेका थियौँ, 3 महिने अभियान चलाएका थियौँ, जनताको भावना बुझेका थियौँ, त्यसमा प्लस 4 महिने अभियान चलाएका थियौँ, जनताको भावना बुझेका थियौँ। हामीलाई थाहा थियो नि त त्यो कुराहरू।
तर प्रचण्ड, बालेन र दुर्गा प्रसाईको अभिव्यक्ति होइन, मैले भन्न खोजेको के यो चाहिँ भित्र एक किसिमको डिजाइन भएर
त्यस म यता छोडिदिनुहोस्, त्यहाँ नजोड्नुहोस्, त्यसलाई नजोड्नु। प्रचण्ड सुनिल न न न, यो कुनै पनि डिजाइन सिजाइन केही पनि छैन, केही पनि छैन, त्यो कुनै पनि डिजाइन छैन।
प्रस्फुटन मात्रै भएको हो भन्छन् फेरि।
है, बरु के बुझ्नु पर्यो भने जो त्यो जेनजीको देशव्यापी नेटवर्किङ जुन भयो नि, उनीहरूमा एक प्रकारको त भयो, तर नेटवर्किङ भनेको त्यसको निम्ति कुनै डिजाइन चाहिन्छ। नेसनल नेटवर्किङको निम्ति स्वाभाविक सम्बन्धहरू विकास हुने एउटा कुराहरूको नेटवर्किङ डिजाइन चाहिन्छ। त्यो नेटवर्किङ कसरी भयो, यो क्वेसन हो यहाँनिर मेरो।
कसरी भयो, कसले गर्यो?
त्यही मेरो।